केही समय अगाडि पूर्व पत्नी ईशा लामिछानेसँग डिभोर्स गरेका रबि लामिछानेले निकिता पाैडेलसँग कानुनी विवाह गरेका छन्। रवि टेलिभिजनका चर्चित कार्यक्रम प्रस्तोता हुन् भने निकिता चलचित्र विकास बोर्डकी अध्यक्ष हुन्। केही दिन अगाडि पूर्व पत्नी ईशासँगको सम्बन्धका कारण विवादमा परेका रविले निकितासँग काठमाडौँ जिल्ला अदालतमा कानुनी विवाह गरेका हुन्। समाजसेवी तथा चर्चित सञ्चारकर्मी समेत रहेका रविले परिवार नातागोता आफन्तको सल्लाह अनुसार नयाँ जीवनको सुरुवात गर्दै निकितासँग विवाह गरेको कुरा आफ्नो फेसबुक वालमा स्ट्याटस लेखेर स्पष्ट पारेका छन्। निकिता र रवि दुवैले पहिलाको सम्बन्धलाई टुङ्ग्याएर नयाँ जीवनको सुरुवात गरेका हुन्। निकिताले 7 वर्ष अगाडि नै डिभोर्स गरेर बसेकी हुन् भने रविले केही समय अगाडि 25 वर्ष लामो सम्बन्धलाई टुङ्ग्याएका थिए। हेर्नुहोस् रबि लामिछानेले लेखेको फेसबुक स्ट्याटस जस्ताको त्यस्तै। व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काको परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पाैडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजीविहीन चल्यो, त्यसले हामीलाई एकअर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ। यसैगरी सञ्चारकर्मी रबि लामिछानेले निकिता पाैडेलसँग कोर्ट म्यारेज गरेपछि उनकी पूर्व पत्नी ईशा लामिछानेले बधाई दिएकी छन्। पूर्वपतिले नयाँ घर बसाउँदा आफूलाई खुसी लागेको उनले बताइन्। उहाँले अर्को विवाहका लागि नै मलाई डिभोर्स दिनुभएको थियो, त्यसैले म आश्चर्यमा परेकी छैन। अमेरिकाबाट अनलाइन खबरसँग कुरा गर्दै ईशाले भनिन्, मेरो र दुई छोरीहरूको तर्फबाट शुभकामना लेखिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाइदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।